नमस्ते, हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु। यो चाहिँ तपाईँले युट्युब च्यानलबाट तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ। हामी अहिले युट्युब च्यानल मार्फत तपाईँहरू मार्फत हामी जुटिरहेका छौँ र यहाँ धेरै खास गरी मुसलमान समुदायबाट चाहिँ धेरै यस्ता हुन्छ नि भ्रमणहरू हुने गरेको होला, सायद हामीले चाहिँ हामीमा त्यति जानकारी छैन। तर उहाँहरू चाहिँ एउटा गोर्खा जस्तो ठाउँबाट हाम्रो यो सौराहाको पर्यटकीय नगरी सौराहामा एउटा पिकनिक वा उहाँहरूको भ्रमण स्थलले उहाँहरू आउनुभएको छ। उहाँहरूको यो जमघट देख्दा, उहाँहरूको यो रमाइलोपन देख्दाखेरि हामीमा पनि एउटा खुसी जाग्यो र हाम्रो यो खल्ती टिभी युट्युब च्यानल मार्फत तपाईँहरूलाई केही कुराहरू सेयर गराउन चाहन्छु। सबैलाई नमन छ, welcome छ सौराहामा। हुन्छ नि, हजुर चाहिँ यो टिमको प्रमुख व्यक्तित्व हुनुहुन्छ होइन? हुन्छ नि, यो हुन चाहिँ तपाईँहरू मुसलमानहरू हुनुहुन्छ होइन, मुसलमान हुनुहुन्छ, तर यो खालको पिकनिक छ नि मैले चाहिँ अहिलेसम्म हामीले चाहिँ देखेको छैन। तर साँच्चीकै तपाईँहरू चाहिँ नि एउटा रमाइलो यत्रो आज शनिबारको दिन धेरै विद्यालयबाट, धेरै यस्ता के अरे टोलबाट, सङ्घ संस्थाबाट चाहिँ पिकनिकहरू आएको छ। तपाईँको यो माहौलमा चाहिँ तपाईँहरूको एउटा भिन्न चेहराहरू होइन, भिन्न खालको पिकनिक देखियो। साँच्चै भन्नुपर्दा तपाईँको यो पिकनिक हो या अरू कुनै विषय छ, के छ?
यो हामी सर्वप्रथम त मैले यो तपाईँसँग नै प्रति प्रश्न गरेँ, हामी मुसलमान होइनौँ, हामी मुसलमान हौँ।
मुसलमान
नेपालका नेपाली भाषी, पहाडी भाषी, नेपाली मुस्लिम समुदाय अन्तर्गत गोर्खाबाट हामी यहाँ एउटा देशमै चिनिएको सौरा नगरीलाई अवलोकन गरौँ र केही कुरो ज्ञान हासिल पनि गरौँ र साथमा आएर एउटा पिकनिकको पनि आयोजना गरौँ।
गोर्खाबाट
किनभने हामी दूरदराजमा, पहाडका दूरदराजमा बसिरहेका हाम्रा आदरणीय बुबाहरू भनौँ, हाम्रो धार्मिक दृष्टिकोणले हामीसँग धेरै तह तब्काका मान्छे यहाँ आइरहेका छन्। जस्तै भनौँ हाम्रो धार्मिक हिसाबमा हाजी जो साउदीबाट यो मानपत्री साउदी गइसकेपछि मात्र मान पाइन्छ र के अरे त्यसपछि यहाँ हामीसँग मौलाना जो हाम्रा धर्मगुरु छन्, त्यस्तै हाम्रा हाफिज कुरानका कण्ठाग्र गरेर मात्र हाफिज उपाधि पाइन्छ, त्यस्ता मान्छे छौँ।
मक्का मदिनाबाट
त्यसपछि पनि हामी यहाँ राजनीतिज्ञ पनि छौँ भने पनि गाउँलेवासी हामी एक किसिमले कृषिमा आधारित रहेर जीवनयापन गर्ने मानिसहरू पनि हामी एकजुट आयौँ। यो आउनुको कारण चाहिँ के हो भने हाम्रो मुस्लिम समुदाय पनि यो देशका नागरिक हौँ। हामी यो मुस्लिम समुदायले पनि यो देशलाई हामीले केही योगदान गरेका छौँ। हामी यो मुस्लिम समुदाय पनि यो भिन्न नागरिक होइनौँ, भिन्न जाति होइनौँ, हामी नेपाली हौँ भन्ने एउटा पहिचान दिनको लागि यो पर्यटकीय स्थलमा पनि हामीले के अरे आइरहेका छौँ। यसले हाम्रो सन्देश त एउटै हुनेछ, हामी नेपाली एक हौँ। हामी पहाडमा, तराईमा, मधेसमा जहाँ रहे पनि, हामी के अरे हिमालमा रहे पनि हामी एक नेपाली हौँ। हामी हाम्रो नारा हामी नेपाली हौँ, हामी एउटै नारामा मात्र एउटै झन्डाको छत्रछायामा बसेका छौँ भन्ने नारा दिनको लागि र अहिले यतिखेर चाहिँ हामी खास हिसाबसँग भन्दाखेरि हामी पहाडमा रहेर के अरे आजको हाम्रो मुख्य उद्देश्य भनेको हामी सौराहा जाउँ, सौराहामा के अरे हात्ती प्रजनन केन्द्र लगायत जङ्गल सफारीहरू गरौँ, त्यसपछि यहाँका अवलोकन गरौँ, त्यसपछि यहाँ एउटा मिनी के अरे म्युजियम छ जो के अरे चौधरीहरूको, त्यो म्युजियमको पनि अध्ययन र अवलोकन गरौँ र त्यसबाट हामीले केही ज्ञान हासिल गरौँ भन्ने हेतुले हामीले गोर्खा नगरपालिका वडा नम्बर 4 डेरागाउँ टोल स्थितको टोल विकास संस्थाको अगुवाईमा हामी सम्पूर्ण डेरागाउँवासीहरू, यसमा लगभग हुन त हाम्रा गैर मुस्लिम साथीहरू पनि छन् र बाहुल्य हाम्रो त्यहाँ मुस्लिम साथीहरूको बाहुल्यता भएको कारणले हामी तपाईँहरूले भिन्न अनुहार भिन्न चेहरा देख्नुभएको त्यो सायद राम्रै होला, त्यो कुरो जायज नै हो।
यहाँका धेरै कुराहरू, जीवजन्तुहरू, म्युजियम चौधरीहरूको अवलोकन।
त्यही सिलसिलामा हामी आज सौरा आइपुग्यौँ।
आदरणीय दर्शक महानुभावहरू, उहाँले आफ्नो विचारहरू राख्नुभएको छ। हामीलाई पनि एउटा खुसी लाग्यो, किन भन्दा हामी सौराहावासी, खास गरी चितवनवासी, हुन त मेरो पनि घर गोर्खा हो, लक्ष्मी बजार पर्छ। उहाँहरू गोर्खाको भन्ने बित्तिकै मलाई एकदमै खुसी लाग्यो। हामी छिमेकी घरमा हुन त मेरो जन्म यहाँ भयो, चितवनमा भयो, रत्नगरमा भयो। आज सौराहा भन्ने सौराहामा आइसकेपछि गोर्खाको नामले पनि हामी अति नै देशमा मात्रै, हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि हामी गोर्खाली भनेर चिनिएको छ। हाम्रो यो नै छ, हाम्रो चार जात 36 वर्णको साझा फुलबारी र हाम्रो यहाँ विभिन्न विविधताहरू छ, विभिन्न धार्मिक सद्भावहरू छ, विभिन्न खालका यस्ता त्यस्ता धार्मिक संस्थाहरू र हामीका माझमा हामीका बस्ने धेरै त्यस्ता जातिहरू हुनुहुन्छ। तर हामी एकजुट छौँ, हामी एक हौँ, हामी नेपाली हौँ भनेर उहाँले सन्देश दिइसक्नु भएको छ। साँच्चै नै हामी नेपाली हौँ। र यहाँ धेरै व्यक्तिहरू हुन्छ नि, यो भिडमा यहाँ आइसकेपछि तपाईँले सौराको भ्रमण गर्नुभयो होइन, एक त चितवनमा सम्भवतः लाग्छ तपाईँ धेरैचोटि आउनुभयो होला है, किन भन्दा तपाईँ टोलको अगुवा गर्ने व्यक्तित्व हुनुहुन्छ, धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ।
म लगभग हो।
मैले तपाईँको अहिले म कुन पार्टीमा म त्यो सोध्न चाहन्न, किन भन्दा हामीलाई पार्टीभन्दा पनि हाम्रो।
नितान्त हाम्रो एउटा चाहिँ युट्युब च्यानलमा तपाईँको समुदायको चाहिँ एउटा परिचय मात्रै गराउन चाहन्छु। यहाँ धेरै व्यक्तित्वहरू, सानो सानो बच्चाहरू छ, यिनीहरूको अहिले घुमाउने सहरमा हुनुहुन्छ। उहाँसँगै कुरा गर्न चाहन्छु। तपाईँ फर्स्ट टाइम हो?
फर्स्ट टाइम
फर्स्ट टाइम हो। कस्तो लाग्यो तपाईँलाई सौरा?
ठिकै छ। अब मेरो मेन उद्देश्य चाहिँ हाम्रो त्यो जङ्गलतिर पनि घुम्ने चाहिँ हाम्रो ऊ थियो, तर गाडी नपाएको कारणले हामीले चाहिँ त्यो घुम्न पाएन हामी।
कारण
कारण त्यो गाडी पाएन कि हामी जान त गएको थियो।
मतलब जङ्गल सेयर गर्नुको लागि यहाँ छ त, तपाईँले कुरा गर्नु भएन।
हजुर,
जिप सफारी छ
हामीले त्यहाँ
सफारी हामीले समयमा उपलब्ध गर्न सकेनौँ उनीहरूले।
होइन, त्यो त्यसमा 6-7 जना साथी चाहिँ हाम्रो पहिलाचोटि गयो। अनि त्यसपछि गाडी बोलाइदिन्छु बोलाइदिन्छु भन्दा भन्दा चाहिँ अलिकति हाम्रो समय लगभग 2 बज्न लागिसकेको थियो। अनि फेरि दुई घन्टा फेरि उहाँ घुमाउनु भनेपछि हामीले एक दिनको मात्रै यो भ्रमण हो, त्यही भएर हामीले चाहिँ टाइमको कमीको कारणले चाहिँ हामीले त्यो जङ्गल चाहिँ घुम्न पाएन।
त्यो घुम्न पाउनु भएन,
जे होस् यहाँ धेरै रमाइलो लाग्यो, त्यो
चितवनमा जस्तो रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ खाल्ती टिभी र खाल्ती टिभी मार्फत तपाईँले चाहिँ हाम्रा मुस्लिम समुदायका आदरणीय व्यक्तित्व, अग्रज व्यक्तित्वहरू, आदरणीय बुवाहरू सम्मान, हामीले हजुरबा भन्दा पनि हुन्छ, बुवाहरू सम्मानका व्यक्तित्वहरू यहाँ देखेको छु, भाइहरू, टिनेज भाइहरू, सानो सानो नानी बाबुहरू, सानो सानो बच्चाहरू पनि छन्। तर तपाईँहरूको यो खालको समावेशीमा जस्तो मैले मन्दिरमा पनि म आफू पनि तपाईँको मस्जिद गएको छु, दरगाह गएको छु, मैले त्यहाँनिर च्याद्र पनि चढाएको छु।
मस्त। हजुर हजुर
म हिन्दू हो, तर म सबै खालको धर्म मान्छु।
हजुर
म कहिले पनि आफूलाई म यो होइन ऊ होइन होइन, म सबै खालको धर्ममा म चाहिँ मान्छु, किन म एउटा कलाकार फिल्डको पनि हो, म कलाकार भएको नाताले होइन। तर तपाईँहरूमा चाहिँ महिलाहरूको समावेशी खासै देख्दिनँ।
यो महिलाहरूको समावेशी आजको तपाईँहरूसँग म खोल्नै पर्छ कुराहरू। हामीले यो टोलले अगुवाई गरेर लिएर आइरहँदा हामीले यो अपरझट निर्णय गर्नु पर्यो। र पहिले हामीले निर्णय गर्दाखेरि हामीलाई विभिन्न विघ्न बाधाहरू पनि आइलागे, किनभने यहाँ हाम्रा आदरणीय के अरे धर्मगुरुहरू पनि हुनुहुन्छ, यहाँ हाम्रा हाजी साहबहरू हुनुहुन्छ जो कि हाम्रो मुस्लिम समुदायको उच्चतम ओहदाका मान्छे हुनुहुन्छ। यी समग्रमा गर्दाखेरि हामी पहाडमा यो सन्देश लैजाँदै पनि हाम्रा मुस्लिम समुदायका महिलाहरू आज समावेश यो मानेमा हुन सकेनन् कि आज तपाईँहरू जानुहोस्, त्यही टोलले फेरि हामीलाई अगुवाई गरेर अर्को दिन हामीलाई भ्रमणको व्यवस्था मिलाइदिनुहोस्। हामीले आज समय परिस्थिति सबै कुरोलाई मध्यनजर गर्दै हामी आज जान असमर्थ भयौँ। आज तपाईँहरू जानुहोस्, अर्को दिन तपाईँहरूको निर्देशनमा तपाईँहरूको निर्णयअनुसार कहाँ जानुपर्छ, के अरे अर्को त्यस्तै के अरे हामीलाई ज्ञान आर्जन हुने हिसाबसँग, हामीले यो समुदायलाई बुझ्ने हिसाबसँग, नेपालको माटो र परिस्थितिलाई जाँच्ने हिसाबसँग हामी जान्छौँ, तपाईँहरूले अगुवाई गरिदिनुपर्छ, निर्देशन गराइदिनुपर्छ भनेर भनेपछि हामीले उनीहरूलाई प्रतिबद्धता जाहेर गरेर अर्कोचोटि हामी बारपाकको भले गाउँलाई टार्गेट गर्दै हामी महिला समूहलाई उहाँ लाँदैछौँ।
ए तर यो छ नि तपाईँहरूको, अब तपाईँहरूले कतिपय अब विवाह भइसकेको महिलाहरूमा पनि पुरुषको दबदबा हुन्छ, विवाह नभएको पनि जुन नानीहरू छ तिनीहरूलाई घरको अभिभावकहरूको दबदबा, यिनीहरू के बुर्खा लगाएरै जान्छ कि के हो, मोड के छ?
अब यो मेन पोइन्टमा कुरो आइसकेको छ। तपाईँहरू हाम्रो के अरे अलिक गैर मुस्लिमले सोच्ने एउटा नेगेटिभ तरिका के छ भने मुस्लिम महिलाहरूलाई मुस्लिम समुदायले पुरुष समुदायले अति पीडामा दबदबाको ढङढङ्गी हिसाबसँग राख्छ भन्ने यो गलत हो। किनभने अब म तपाईँहरूलाई एउटा उदाहरण दिँदैछु। हाम्रो 1438, 1441 होइन, 1441 वर्ष पहिलेदेखि मुस्लिम एक जात एक धर्म हो जसले छोरीलाई अंश दिनुपर्छ भन्ने एउटा धर्मको थियो। त्यो नियमलाई पालन गरेर आएर अहिले नेपाल सरकारले 2072को के अरे संविधानपछि मात्र छोरीलाई अंश दिनुपर्ने निर्णय गरेको छ। भनेपछि मुस्लिमले कहाँनिर दबाइयो हामी नै अनभिज्ञ छौँ। यो तपाईँहरूको सोचमा, हाम्रो यो समाजको सोचमा, यो दृष्टिकोणमा फरक परेको मुस्लिममा कुनै पनि ढङढङ्गी छैन है मुस्लिम पुरुषबाट। यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू हाम्रो समुदायमा जानुहोस्, हाम्रो के अरे कल्चरमा भिज्नुहोस्, तपाईँको ले कहाँनिर के अरे इङ्गित गराउनुहुन्छ हामी त्यहाँ सुध्रिन तयार छौँ। हो, रह्यो बुर्का र नकाब हिजरी हिजाब लगाउने सवालमा त्यो त हाम्रो एउटा धार्मिक परम्परा हो, हाम्रो धार्मिक पहिचान हो। हामी धार्मिक पहिचानलाई पनि छोड्न सक्दैनौँ, नेपाल सरकारको कानुनलाई पनि हामी मान्न छोड्न मिल्दैन। नेपालको परिस्थितिलाई विधिलाई हामी मान्छौँ र हाम्रो विधिलाई पनि सँगसँगै लैजान्छौँ, त्यति मात्र फरक हो। तर मुस्लिममाथि एउटा मुस्लिमलाई समुदायलाई लाल सेनालाई के लाग्छ भने मुस्लिम महिलालाई नकाबभित्र चार दिवारी मात्रै राख्छ। के मुस्लिम समुदायभित्र के राजनीतिज्ञ महिलाहरू बाहिर निस्केका छैनन्? के मुस्लिम समुदायमा के अरे अनेक के अरे शिक्षित महिलाहरू बाहिर के अरे जबको रोजगारीको सिलसिलामा गएका छैनन्? एउटा के हाम्रो सङ्कीर्णता मात्र हो यो, कुनै यसले कुनै खास ठोस निर्णय दिँदैन, यसमा कुनै अर्थ नै छैन। यो तपाईँहरूको यो खल्ती टिभी मार्फत म यो सन्देश दिन पनि चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, अब तपाईँले सुन्नुभएको छ, उहाँले प्रष्ट विचार आफ्नो राखिसक्नु भएको छ।
त्यसमा अर्को
वास्तवमा मुस्लिम समुदायमा त्यसरी महिलाहरूलाई जागृति गरेको, महिलाहरूलाई चाहिँ पर्दाभित्र राखेको होइन, उहाँहरूले आफ्नो खालि धार्मिक सद्भाव र आफ्नो परम्परालाई मात्रै जोगाइराख्नु भएको प्रष्ट भएको छ। तर हुन्छ नि एउटा चाहिँ कस्तो भने तपाईँहरूमा पनि एउटा हुन्छ नि आफ्नोमा धार्मिक परम्परा त तपाईँहरूको आफ्नै छ, तपाईँहरूमा आफ्नै आस्था छ, आफ्नैमा विश्वास छ। तपाईँ नेपालमा बसेको भने यो के भने 4036 प्रकारको देश हो, तर तपाईँ सच्चा नेपाली नै हो, अघि तपाईँले प्रश्न भनिसक्नु भएको छ होइन।
हो हजुर,
तर त्यसमा पनि आफ्नो धर्म, संस्कृति, आफ्नो समाज, त्यसलाई पनि मर्यादा राख्नुपर्छ। त्यही मर्यादाभित्र बसेर तपाईँले आफ्नो चाहिँ महिलाहरूलाई तपाईँले समावेश गरिराख्नु भएको छ, महिलाहरूलाई परिचालन गरिराख्नु भएको छ। तर कतिपय हुन्छ नि मुस्लिम महिलाहरूमा, हामी कहाँ नै छ, मेरो अहिले म रत्ननगर नगरपालिका वडा नम्बर 1 मा बस्छु, हामी कहाँ धेरै मुस्लिम महिलाहरू हुनुहुन्छ होइन, तर उहाँहरू ओपन हिँड्नु भएको छ, उहाँहरू एकदमै हुन्छ नि एकदम प्यान्ट लाएर हिँड्नु भएको छ, कुर्ता सुरुवाल लाएर हिँड्नु भएको छ, ओपनली हिँड्नुहुन्छ।
छन्।
तर त्यस्तो महिलाहरूलाई के भन्नुहुन्छ?
त्यस्तो महिलालाई तपाईँहरूको यो च्यानल मार्फत पनि जनचेतना गइसकेको छ। कतिपय अहिले त जनचेतनाको कमी थियो मुस्लिम समुदायमा, जनचेतनाको कमी छैन।
होइन, यो बुर्खा लगाउनै पर्ने बाध्यता हो या उनीहरू ओपन हिँड्न सक्छ?
होइन छ एउटा कुरा छ,
मुस्लिम समुदायको के अरे बुर्का लगाउने के अरे धार्मिक सम्पदा हो।
एउटा कुरो यस्तो हुन्छ कि तपाईँको यसमा चाहिँ ल तपाईँहरूले पनि दिलले भन्नुहोस्, आइमै मान्छे केटी मान्छे चाहिँ तपाईँको कपडा लगाएर पुरा ढकेर हिँडेको राम्रो कि ना अलिकता चाहिँ कपडाहरू चाहिँ एकदम ओपन हिँडेको राम्रो?
भन्नुहोस्। होइन, यो कुरा त होइन, यो कुरा चाहिँ तपाईँलाई यो च्यानल मार्फत तपाईँलाई मैले प्रश्न गरेको किनभने म तपाईँसँग मेरो प्रश्न यो होइन कि तपाईँ किन महिलाहरू पर्दाभित्र राख्नु भएको छ, म यो कुराको मैले त्यो कुरा खोजिरहेको छैन।
विकृतिसँग हामी
अनि
मैले भने तपाईँहरूको समुदायमा पनि एउटा मान्छे चाहिँ पर्दाभित्र, एउटा मान्छे चाहिँ ओपनली हिँड्छ नि, एउटै मुसलमान जुन यहाँहरू पनि गोर्खाको हुनुहुन्छ, कोही धेरै गोर्खाको पनि हुनुहुन्छ, तपाईँको पुर्कोटको हुनुहुन्छ, यहाँ धेरै मुसलमान मुस्लिम समुदायहरू हामी कहाँ छ,
अब यो ल यो एउटा कुरो यस्तो हुन्छ, कहिले पनि धर्ममा जो छ नि कहिल्यै पनि न तपाईँले आफ्नो मान्छेलाई हेरेर काम गर्ने होइन, त्यो धर्मलाई हेर्ने हो। धर्मले के भन्छ
उहाँहरू किन ओपन हिँडिराख्नु भएको छ भन्नु खोजेको?
त्यो मान्छे हिँड्ने हो, धर्मले त्यो भन्दैन। धर्मले चाहिँ हाम्रो जो बालिग भनेको चाहिँ तपाईँको 13-14 वर्षपछि जो आइमा महिलाहरूलाई चाहिँ
बिहा भएकै महिलाको कुरा गर्छु, बिहा भएकै महिलाको कुरा गरिरहेको छु मैले।
त्यो भएपछि तपाईँको चाहिँ आफ्नो कपडा वगैरह चाहिँ जति हुन्छ ढकेर हिँड्नुपर्छ भन्ने चाहिँ यो हाम्रो धर्ममा छ।
होइन, मान्यता छ,
धर्म मान्यता
अरू जो मान्छेहरूले कसैले पाइट लाएर हिँड्छ, कसैले अब अलिकति ओपन स्टाइलमा हिँड्छ होइन, तर त्यो हाम्रो धर्ममा चाहिँ त्यो छैन होइन।
मान्यता छ, मान्यता
हिँड्न त 100% सबैको धर्म
भनेपछि मान्छे तिनीहरूले जति पनि हिँडेको छ तपाईँको धर्म तोडेर, तपाईँको समाज, तपाईँको चाहिँ आफ्नोपन छोडेर यिनीहरूले चाहिँ अग्लो भिन्न धर्म मानेको जस्तो, भिन्न सोच बनाएको जस्तो होइन, तपाईँहरूको समाज, तपाईँको धर्म, तपाईँहरूको विश्वासप्रति उहाँहरूले कुल्चेर अगाडि बढेको हो त।
तोडेर हिँड्छ। हजुर, त्यो चाहिँ धर्म छोडेर हिँड्छ। हजुर हो, त्यो चाहिँ हो, अगाडि बढेको हो।
अब यही हो।
हजुर, धर्ममा चाहिँ
यहाँ बुजुर्ग हुनुहुन्छ नि, तपाईँलाई त अझ ज्ञान होला होइन, तपाईँलाई यो पहिला भन्दा त अहिले अब अलिकति चेन्ज नै छ, देश परिवर्तन भएको छ होइन, अहिले होइन चेन्ज छ नि होइन, समाज धेरै परिवर्तन भइसकेको छ।
हरेक जातलाई, हरेक जातलाई।
तर त्यो सामाजिक धेरै परिवर्तन भएको हुनाले तपाईँहरू जस्तो विज्ञ व्यक्तित्व हुनुहुन्छ त्यो समुदायको, मुस्लिम समुदायको तपाईँ अगुवा गर्नुभएको होला, कुनै न कुनै पोस्टमा रहेर तपाईँले काम गर्नुभएको होला। तपाईँ एक साथमा भनिदिनुहोस्, आज यो युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय तमाम नेपाली श्रोताहरू, जसले मुस्लिमहरूले पनि हेर्नुहुन्छ, हिन्दूले, सम्पूर्ण विभिन्न जातिहरूले यो टेलिभिजन, यो युट्युब च्यानल हेरिराख्नु भएको छ, तपाईँले एक मात्रामा भनिदिनुहोस् किन हुँदैछ यो सब विवादहरू, जुन तपाईँ कोही एउटा मुस्लिम चाहिँ ओपनली हिँड्न सक्ने, एउटा मुस्लिम चाहिँ लगाएरै हिँड्नुपर्ने, यो बाध्यता हो?
यो यता सुन्नुहोस्, यसको मेरो अर्थ चाहिँ म भन्छु, तपाईँले पनि एउटा धर्म मान्नु भएको छ, तपाईँको छोराले पनि तपाईँको धर्मलाई त लिन त लिएछ।
अफकोर्स
एउटा भनौँ, बाहुनको छोराले जनै नलाई हुँदैन भन्थ्यौँ नि टुपी टुपी नराख्यौँ।
अब त सिद्धिसक्यो
हाम्रो पनि अहिले मैले दारी पालेको छु नि, मेरो छोराले पालेन भने मैले मेरो छोरो होइन भन्न पाएन नि, मिल्यो त मिलेन नि।
मिलेन।
धर्म गर्नेले धर्म गरिरहेछ, गर्दैन भने त्यसलाई जातबाट ओपन बाहिर गर्न नि हामी सक्दैनौँ, गरेका पनि छैनौँ।
गर्दैन गर्दैनौँ।
हजुर,
अब गर्दिनँ भन्नेलाई कसले गर भनेर कर्फ्यू लाउन सक्छ?
त्यो मौलिक अधिकारको कुराहरू हुन्छ,
उसको मौलिक अधिकार छ।
मौलिक अधिकार
मौलिक अधिकार हो, यही हो भएको।
अनि यहाँ भाइ हुनुहुन्छ, ओके भाइ हुनुहुन्छ, तपाईँ त टिनेज युवा हुनुहुन्छ होइन?
हामी अलग चाहिँ गर्न सक्दैनौँ,
युवा हो नि त तपाईँ त, युवा हुनुहुन्छ। तपाईँलाई चाहिँ खास यो पर्दाभित्र अनि बाहिर अनि यो रूढिवादीका कुराहरू, त मुस्लिम हो त हिन्दू हो त सिख हो त साई हो, यो सब विवाद हुन्छ नि, तपाईँलाई आफैमा कस्तो लाग्छ तपाईँ युवा भएर?
हजुर।
विवाद छैन हामीसँग,
त्यसमा अब आफआफ्नो सोच हुन्छ। अब मलाई चाहिँ अब कुर्ता पाइजामा लगाउन मन लाग्छ भने म कुर्ता पाइजामा लगाए पनि हुन्छ। मलाई जिन्स प्यान्ट टी सर्टहरू लगाउन मन लाग्छ भने मैले लगाए पनि हुन्छ। यसमा कुनै त आफआफ्नो मनको इच्छाको कुरा हो। तर हाम्रो धर्ममा कुर्ता पाइजामा लगाउनु धेरै राम्रो हो।
अनि एउटा अर्को कुरा सोध्छु, तपाईँ हुन्छ नि अब तपाईँ किन टिनेज भएको, तपाईँ चाहिँ युवा भएको हिसाबले सोध्दैछु, भोलि तपाईँ पनि विवाह गरेर आउनुहुन्छ, तपाईँ अहिले चाहिँ तपाईँको घर गाउँमा ओपनली हिँड्नुहुन्छ उहाँहरू कि बुर्खाको साथ बाहिर निक्लिने
हजुर।
ओपनमै छौँ,
बित्तिकै बुर्खा लाउनुहुन्छ, के छ त्यहाँ पहाडमा चाहिँ?
प्रायः ओपनमै छौँ हामी, माटो सुहाउँदै छौँ।
के अरे धेरै मान्छेहरू चाहिँ ओपनली नै छन्।
ओपन चाहिँ विवाहपछि तपाईँ जस्तो अन्तबाट तपाईँ विवाह गरेर ल्याउनुहुन्छ भने त्यो दुईलाई कति दिनसम्म पर्दाभित्र बस्छ?
होइन, त्यो पर्दा चाहिँ अब कस्तो हुन्छ भनेदेखि आफ्नो आफ्नो हैसियत अनुसार।
मैले बुझेँ यो हैसियतको मैले प्रश्न कुरा बुझिनँ।
अब मौलिक
तपाईँको मिसेस चाहिँ भोलि ओपन हिँड्छ या तपाईँले चाहिँ विवाह गरेर ल्याएपछि ऊ पर्दामा बस्छ, यति मात्रै कुरा।
ओपनै छ, हाम्रो गोर्खामा त्यस्तो
ओपनै छ सर, अहिलेसम्म ओपन
अहिलेसम्म चाहिँ हाम्रो।
छैन, गोर्खामा त्यस्तो छैन।
छ। गोर्खामा चाहिँ ओपन छ, पहाडी क्षेत्रमा चाहिँ हामी।
ओके, आदरणीय दर्शक महानुभावहरू, एकदमै एकदमै खुसी लाग्यो उहाँहरूसँग भेटघाट हुँदाखेरि।
जोड्ने मान्छेले गरिरहेछन् जोड्ने।
एउटा भाइचारा, एउटा राम्रो सम्बन्ध। हुन त उहाँ गोर्खावासी एकदमै गोर्खाका मान्छेहरू दिलदार हुन्छन्, मिलदार हुन्छन्, सबैसँग सभ्य समाज, सभ्य समाजमै बसेका व्यक्तित्वहरू, एकदम विज्ञ व्यक्तित्वहरूसँग आदरणीय हाम्रो सम्पूर्ण बन्धु, म आदरणीय दाईहरू भनेर सम्बोधन गरौँ, मेरो भाइहरू, मेरो भतिजी जस्तो, मेरो छोरीहरू जस्तो बच्चाहरू छन्, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो खल्ती टिभी मार्फत चाहिँ कसैलाई केही सन्देश सुनाउनु छ भने तपाईँहरूले एक मुष्टमा केही भन्न चाहनुहुन्छ भने प्लिज भन्नुहोला।
अब लास्टमा मेरो एउटा चाहिँ तपाईँहरूको खल्ती टिभी मार्फत यो दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने, हामी नेपाली मुस्लिम चाहे पहाडमा बसौँ, तराईमा बसौँ, हिमालमा बसौँ, हामी सर्वप्रथम नेपाली हौँ। हामी नेपालको विधि विधानलाई मानेर हाम्रो धर्म संस्कारलाई ठेस नपुग्ने हिसाबसँग हामी सदियौँदेखि नेपाली भएर बाँच्यौँ। अब पनि सदियौँदेखि मिलेर गैर मुस्लिम, मुस्लिम के अरे अन्य के अरे रिलिजनका कास्टका साथीहरूसँग हामी मिलेर बस्न चाहन्छौँ। हाम्रो नेपाल सुख र शान्ति समृद्धितिर बढोस्, यही छ। यही के तपाईँहरूको खल्ती टिभी मार्फत हामी गोर्खा बाट आएका मुस्लिम समुदायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सन्देश दिँदै हामीहरू बिदा हुन्छौँ। हस्त, धन्यवाद।
यस, धन्यवाद। हस् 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 ल।